सो बाहिरबाट देखाइरहेको छु, भवन पूर्ण रूपमा तयार भएकै देखिन्छ। र बस पार्कको इन्टरनल अन्डरग्राउन्ड पार्किङ पनि यही भित्र रहेको छ। यहाँ पनि पार्किङ नै र यो बाटो रहेको छ, बाटो पनि कालो पत्रे पिच पनि भइसकेको छ। अन्डरग्राउन्डको चाहिँ नि पोल लाइटहरू पनि सबै चाहिँ तयार भइसकेकै देखिन्छ। लगभग युट्युब च्यानललाई सधैँ एक सब्सक्राइब गरिदिनु होला। यहाँले मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, त्यसै गरी इन्स्टाग्राममा पनि यहाँले फलो गर्न सक्नुहुन्छ। Thank you, thank you each and every one. यति बेला धरानमा करिब करिब निर्माण सम्पन्न भइसकेको बस पार्कको धरान बस टर्मिनल भनेर चाहिँ नि भव्य रूपमा लेखिएको छ। यति बेला धरानमा करिब करिब निर्माण सम्पन्न भइसकेको बस पार्कको अवलोकन गर्नका लागि जाँदैछौँ हामी। अगाडि नै रहेको छ स्मार्ट बस पार्क धरानमा चाहिँ करिब करिब बनिसकेको छ। हाम्रो केही चाहिने भ्युवर्सहरूले यसको बारेमा जानकारी दिन फेरि पनि अनुरोध गर्नुभएको छ। धरान बस टर्मिनल भनेर चाहिँ नि भव्य रूपमा लेखिएको छ। र यो चाहिँ नि रहेको छ धरानमा करिब करिब निर्माण सम्पन्न भएको बस स्ट्यान्ड। र यो रहेको छ बस पार्कको भित्री भाग। सो बाहिरबाट देखाइरहेको छु, भवन पूर्ण रूपमा तयार भएकै देखिन्छ। रङ रोगनदेखि इत्यादि इलेक्ट्रिक सबै सामानहरू जडान भएको देखिन्छ। बाहिर हामीले देखेअनुसार चाहिँ बस पार्क पूर्ण रूपमा तयार भएकै देखिन्छ। बस पार्कको इन्टरनल अन्डरग्राउन्ड पार्किङ पनि यही भित्र रहेको छ। यहाँ पनि पार्किङ नै देख्न सक्छौँ हामी। भवनहरू सबै चाहिँ निर्माण भइसकेको छ। कलरहरू रङहरू सबै चाहिँ चिटिकच्याट पारेर बाहिर चाहिँ बिरुवा गमलाहरूमा पनि रङ रोगन पनि सबै भइसकेको छ। र यो बाटो रहेको छ, बाटो पनि कालो पत्रे पिच पनि भइसकेको छ। यसै गरी स्ट्रिट पोल लाइट अन्डरग्राउन्डको चाहिँ नि पोल लाइटहरू पनि सबै चाहिँ तयार भइसकेकै देखिन्छ। र यसरी चाहिँ नि धरानमा एउटा चाहिँ स्मार्ट बस पार्क चाहिँ तयार भइसकेको छ। हाम्रो चाहिँ नि केही भ्युवर्सहरूले यसको बारेमा जानकारी दिनलाई फेरि पनि अनुरोध गर्नुभएको हुनाले योभन्दा अगाडि पनि हामीले चाहिँ धरान निर्माणाधीन बस पार्क भनेर चाहिँ देखाएका थियौँ। अहिले पनि निर्माण त करिब करिब अब गेटहरू मात्रै लाउन बाँकी छ। गाडीहरू चाहिँ सुचारू यहाँबाट सञ्चालन भएको छैन। यस बस पार्कको बारेमा जानकारी पस्क्यौँ। निकै नै आकर्षक डिजाइनिङ रहेको स्मार्ट बस पार्क चाहिँ करिब करिब धरानमा तयार भइसकेको छ। गाइजहरू यतापट्टि रहेको छ जङ्गल।
नगरमा निर्माण भइरहेको यस बस पार्कले धरानको गरिमालाई थप उचाइमा पुर्याउने विश्वास गर्दछौँ। त्यसै गरी गाइज, आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। यस्तै रमाइलो भिडियो, रोचक जानकारीको लागि यहाँलाई सधैँभरि रबिन भ्लग युट्युब च्यानललाई माया गरिदिनु भएको छ। यसै गरी सधैँभरि माया गरिदिनु होला। र यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला। यस्तै यस्तै रमाइलो रोचक जानकारीको लागि रबिन भ्लग युट्युब च्यानललाई सधैँभरि एक सब्सक्राइब गरिदिनु होला। यहाँले मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, त्यसै गरी इन्स्टाग्राममा पनि यहाँले फलो गर्न सक्नुहुन्छ। Thank you, thank you each and every one, thank you so much.